सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ श्रावण महिनाको शुक्ल पक्षको एकादशीको विषयमा। कहिले पर्दैछ यो एकादशी, यो एकादशी व्रतको नियमहरू के के छन्, कस कसले लिने यो व्रत, अनि यसका पूजा विधिहरू के छन्, दिनभरि व्रत बसेपछि बेलुका हामीले कसरी यसलाई कार्य सम्पादन गर्ने, दिनभरि व्रत बसेपछि बेलुका के गर्ने, साथै यो व्रतमा के खाने के नखाने, अनि पुत्रदा एकादशी कहिले कहिले पर्दछ। जम्मा दुईटा पुत्रदा एकादशी हुनेछन् भने यो अर्को पुत्रदा एकादशी कहिले पर्दछ, र अन्तिममा थोरै सार संक्षिप्त रूपमा यसको महात्म्यलाई पनि हामी श्रवण गर्नेछौँ। सबैभन्दा पहिले सुरु गरौँ आजको तिथिमितिबाट। यो पर्दैछ 2081 साल श्रावण महिनाको 32 गते शुक्रबारको दिन। तदनुसार 2024 अगस्त महिनाको 16 तारिक परेको छ एकादशी तिथि। विश्वभरबाट हामीले यो दिन एकादशी तिथिलाई मनाउनेछौँ। अब रह्यो यो तिथिमिति हामीले जानेपछि अब कुरा गर्छौँ हामी यो व्रतको नियमहरू के के छन्। यदि तपाईँ एकादशीको व्रत गर्दै हुनुहुन्छ भने जम्मा 24वटा एकादशी र मलमासमा दुईटा एकादशी गरेर 26वटा एकादशी हुन्छ। यदि तपाईँले एकादशी व्रत गर्दै हुनुहुन्छ भने दशमीकै दिन बेलुका भरसक शुद्ध सात्विक भोजन गरेर माछा मासु लसुन प्याज सबै चिजलाई बारेर दशमीबाटै धेरै भोजन नगरिकन, अब हाम्रो बानी चाहिँ के हुन्छ भने भोलि व्रत लिनेछ भने आज हामी टन्नै खाना खोज्छौँ, त्यो तरिकाले होइन। दशमीको दिन बेलुका पनि थोरै भोजन गरेर एकादशीको व्रतलाई हामीले पूर्ण गर्नुपर्छ। दशमीको बेलुकाबाटै सात्विक रहेर शुद्धतामा बसेर ब्रह्मचर्यमा बसेर हामीले एकादशीको व्रत गर्नुपर्छ। अब एकादशीको दिन बिहान सबेरै उठ्ने, स्नान शौचबाट निवृत्त हुने, घर छेउछाउमा कतै तलाउ पोखरी नदी नाला छन् भने नदीमा गएर नुहाउने, गङ्गासँग प्रार्थना गर्ने, भगवानका नामहरू जप्ने, गङ्गाका नामहरू जप्ने, हे गङ्गा मैया म पुत्रदा एकादशीको व्रत गर्दैछु, पुण्य फल प्राप्त होस् भन्ने कामना राखेर हामीले स्नान गर्ने। अब बर्खायामको समय छ, बर्खा मासको समय छ, हामीले खोलामा जान सक्दैनौँ, पानी धमिलो होला, त्यस कारणले गर्दा घरमै गङ्गाजलहरू छन् भने गङ्गाजल मिसाएर स्नान गर्ने। यदि त्यो पनि छैन भने घरमा धारा ट्याङ्की जहाँबाट पानी आउँदैछ त्यही पानीले शुद्ध भएर स्नान गर्ने। भगवानको पूजा कोठामा जाने, पूजा कोठालाई सुन्दर तरिकाले सजावट गर्ने, सफा बनाउने, भाँडा बर्तन सफा गर्नुभएको छैन भने तपाईँले भाँडा बर्तन सफा गर्ने, सुन्दर सजावट बनाएर फुलका मालाहरू राख्ने, तुलसीका मालाहरू कसैले बनाउनुहुन्छ तुलसी पत्रका मालाहरू बनाउने भगवानलाई अर्पण गर्नको लागि। त्यसपछि सदा चाहिँ जसरी पूजा गर्नुहुन्थ्यो त्यही तरिकाले पूजा गर्ने। यो दिन विशेष गरेर एकादशीको दिन भगवान लड्डु गोपाल, शालिग्राम या हजुरले कुन पूजा गर्दै हुनुहुन्छ देवता, देवतालाई प्रसाद भोग अर्पण गर्ने, तुलसीका मालाहरू, तुलसीका पत्रका मालाहरू, मञ्जरी, फुल फल जे छ हामीसँग त्यो चिज अर्पण गर्ने, आरती पुष्पाञ्जली गर्ने, आफूले पनि प्रसाद लिने। यति गरिसकेपछि अब तपाईँले खानेकुरा आउँछ, के खाने के नखाने है त। सकिन्छ थोरै फलाहार गरेर कन्दमूल खाएर आजको दिनलाई बिताउनुहोस्। यदि तपाईँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, त्यसपछि सुत्केरी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, शरीर अस्वस्थ छ भने फेरि तपाईँले खाली पेट नबस्नु। अब अहिले त धेरै रोगहरू छन्, प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई थाइराइड छ है, अनेक प्रकारका रोगहरू छन्। यी रोगबाट बच्नको लागि पनि तपाईँले थोरै सात्विक भोजन ग्रहण गर्नु। भोजनमा भातै नखानु, अर्थोक अर्थोक चिजहरू पनि जुन हुन्छ हामीले खान सक्छौँ, ती चिजहरूलाई हामीले ग्रहण गर्न सक्छौँ। अब दिनभरि व्रत लिएपछि हामीले भगवानका नाम जप गर्ने, अष्टाक्षरी मन्त्र भए, द्वादशाक्षरी मन्त्र भयो, विष्णु सहस्रनाम पाठहरू भए, भगवानका भजन कीर्तन आदि इत्यादिद्वारा दिनभरि नै बाहिरी कुरा नगरिकन केवल भगवानको नामलाई जप गर्नु, भगवानको नामलाई स्मरण गर्नु, त्यो पुण्य हुन्छ। फेरि यो नगर्नु आज मेरो व्रत छ, म त केही खान्न, कसैले सोध्यो केही खाने? होइन, आज मेरो व्रत छ, म केही खान्न। हो, त्यस्ता गन्थनहरूले नगर्ने, किनकि यी बाहिरी गन्थनले गर्दाखेरि हामीले लिएको व्रत पनि अपूर्ण हुन्छ है। भगवानको नाम जप गर्ने इच्छा लागेन, होइन ठिक छ भयो, हजुरले लिनु न भन्ने हात जोडिदिने प्रसाद त्यहीँबाट पनि पूर्ण हुन्छ। घमण्ड कुनै चिजको पनि हामीले गर्नु हुँदैन। व्रत छ भन्दै सुनाउँदै, व्रत छ भन्दै सुनाउँदै हिँड्यो भने त्यो व्रतको फल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले धेरै विचार गर्नुपर्छ। अब पूजाको विधि मैले बताएँ। अब विशेष गरेर यो पुत्रदा एकादशी व्रत चाहिँ के छ भने, यदि हामीलाई डाक्टरले सरसल्लाह दिनुभएको छ, पति पत्नी दुवैजनामा कुनै पनि खराबी छैन, सन्तान भइरहेका छैनन् भने, यदि दुईजना जोडीसँगै हुनुहुन्छ भने दुईजना जोडीसँगै बसेर हजुरले व्रत बस्नु। दुईजना हुनुहुन्न, एकजना मात्रै हुनुहुन्छ भने एकैजनाले भए पनि हजुरले व्रत बस्नु। पुत्रदा एकादशी हो, पुत्र प्राप्तिको लागि। यदि तपाईँ को पेटमा कुनै पनि समस्या छैन, खराबी छैन, डाक्टरले ठिकै छ भन्नुभएको छ र केही कथम कदाचित सन्तान भएका छैनन् घरमा भने हजुरले यो व्रत अनिवार्य रूपमा गर्नुहोला। साथै होतो मन्त्रलाई पनि हजुरले 108 चोटि जप गर्नु यो दिन है। मन्त्र म स्क्रिनमा देखाइदिन्छु, हजुरले टिपेर नोट गरेर पनि राख्न सक्नुहुन्छ। ओम देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गत। भगवानको नाम हो, भगवानको मन्त्र हो, भगवानसँग प्रार्थना गर्ने, हे प्रभु, हे कृष्ण, हे परमात्मा, हामीलाई सन्तान दिनुहोस्, सन्तानको इच्छा चाहना छ, सन्तान प्राप्ति होस् भनेर यो मन्त्रलाई 108 चोटि जप गर्नुभयो भने भगवानको कृपा अवश्य प्राप्त हुन्छ सन्तान नहुनेहरूको लागि। अब अर्को कुरो रह्यो, सन्तान छन्, देश विदेशमा छन्, परदेशमा छन्, टाढा छन्, विद्याको लागि गएका छन्, कामका लागि गएका छन्, घरदेखि बाहिर छन् भने पनि हजुरले आजको व्रत बसेर आफ्ना छोरा नाति पनातिको उज्जवल भविष्यको कामना गर्न सक्नुहुन्छ। भगवानसँग प्रभु मेरो परिवारलाई हाँसी खुसी राखिदिनु, मेरो परिवारमा कतैबाट पनि दुःख नहोस्, कतैबाट पनि कष्ट नहोस्, पीडा नहोस्, जहाँ जहाँ छन् छोरा नाति पनातिहरू उनीहरूलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्, हजुरको कृपा सदैव भइरहोस् भनेर भगवानसँग कामना गर्ने। अब त्यसपछि यस व्रतको महिमा के छ हेर्नुहोस् है, मैले अघि भने नि यो व्रतको महिमा के छ त्यो पनि म बताउँछु आज। उहिले युधिष्ठिर राजाले भगवान श्रीकृष्णसँग सोध्नुभयो, प्रभु श्रावण महिनाको शुक्ल पक्षको एकादशीको के नाम हो र यसको व्रत लिने विधि के छ, यसको महिमा के छ त्यो बताउनुहोस् भन्दाखेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर सुन, म तिमीलाई यस व्रतको महिमा बताउँछु। द्वापरयुगको आरम्भमा महिष्मती नाम गरेको नगरमा एकजना राजा बस्दथे, महीजित नाम गरेका राजाले राज्य गर्दथे। राज्य गर्दथे तर पुत्रहीन थिए, उनका कुनै पनि सन्तान थिएनन्। यज्ञ गर्छन्, यज्ञको पूर्ण फल प्राप्त हुँदैन, घरमा शान्ति भएन, मनमा अशान्ति भयो, पति पत्नीमा मनमुटाव हुन थाल्यो। राजाले एक दिन विचार गरे, आखिर मैले यत्रो पुण्यकर्म गरिरहेको छु, पुण्यकर्म गर्दाखेरि पनि मलाई पुत्र प्राप्ति किन भएन, मेरो के दोष थियो र, मैले के गरेको थिएँ, मबाट के गल्ती भयो भनेर उनलाई मनमा चिन्ता लाग्यो। अनि त्यस्तै गर्दा गर्दै राजाले प्रजाहरूलाई पनि पूर्ण छोराछोरी जसरी पालन गरेका थिए, राज्यमा कुनै पनि प्रकारको दुःख कष्ट थिएन, तर उनको मनमा त्यो दुःख लाग्न थाल्यो। मनमा खटपटी हुन्थ्यो, रातभरि निन्द्रा लाग्दैन थियो। हो नि, कहिलेकाहीँ सन्तानले गर्दा पीडा हुन्छ हामीलाई, सन्तान नभएर कति दुखी हुनुहुन्छ, सन्तान भएर कति दुखी हुनुहुन्छ। यो समाजमा दुःखै दुःख छ, सुख छैन। तर पनि आखिर म राजा भएर बसेको छु, मेरा सन्तान किन भएन भन्ने मनमा चिन्ता भयो। अनि एक दिन सबै प्रजाहरूसँग, गुरु ब्राह्मणहरूसँग एक दिन राजाले बसेर छलफल गर्ने निर्णय गर्नुभयो। प्रजाहरूको बीचमा गएर प्रजाहरूलाई बोलाएर भन्नुभयो, हे प्रजाजन हो, मैले यत्रो कर्म गर्छु, धर्म कर्म गरेको छु, तपाईँहरूलाई पनि मैले सुखपूर्वक राखेको छु, कतै दुःख दिएको छैन, र पनि मेरो घरमा पुत्र किन भएन, मलाई यस कुराले दुःख छ। हे ब्राह्मण देवता हो, कुनै उपाय छ, यज्ञ कर्महरू छन् भने मलाई बताइदिनुहोस्, म त्यो यज्ञ कर्म गर्नको लागि सदैव तत्पर छु भनेर राजाले ब्राह्मण गुरु प्रजाहरूसँग प्रश्न गर्नुभयो। अनि त्यतिखेर त्यहीँनिर बस्नुभएका गुरुहरूले मनमा विचार गर्नुभयो, राजालाई साँच्चै नै सन्तान चाहिएको छ, अब के गर्ने त हामीले भनेर त्यहाँबाट ऋषि महर्षि ब्राह्मणहरू जराक्क उठ्नुभयो अनि लाग्नुभयो जङ्गलतिर। घनघोर जङ्गलमा पुग्नुभयो। तपस्या गरेर बसिराख्नुभएका ऋषि लोमससँग भेट भयो। लोमस ऋषिलाई गएर प्रणाम गर्नुभयो। लोमस ऋषिले भन्नुभयो, हे ब्राह्मण, हजुर किन आउनुभयो? आउनुको कारण के हो बताउनुहोस्। भन्दा ब्राह्मण भन्छन्, हे महाराज, आज हामी जुन राज्यमा बसिरहेका छौँ त्यहाँका राजा पुत्रहीन छन्, उनका कुनै पनि सन्तान छैन। पुत्र नभएर ऊ साह्रै दुखी छन्, साह्रै चिन्तित छन् र राजा दुखी भएपछि हामीलाई बडो दुःख लागेको छ। त्यसकारण तपाईँले यस्तो कुनै उपाय बताइदिनुहोस् जुन उपाय गर्दाखेरि राजाको सन्तान होस्। लोमस ऋषिले भन्नुभयो, हे ब्राह्मण देवता हो, यी राजाका सन्तान छैनन्। किन थाहा छ? किनकि अघिल्लो जन्मको कुरा हो। यी एकजना वैश्य थिए, शिकार खेल्ने गर्दथे। जङ्गलमा गए, शिकार खेल्दै जाँदाखेरि यिनलाई पानी तिर्खा लाग्यो। पानी पिउनु पर्यो भनेर एउटा तलाउमा गएका थिए। त्यही बीचमा भर्खर ब्याएकी गाई पानी पिउन भनेर आफ्नो बाछोलाई सहित लिएर गए। तर यी वैश्य हुनुको कारणले गर्दा त्यो गाईलाई धपाए, पानी पिउँदा पिउँदैको गाईलाई धपाए बाछी सहित। त्यो गाईका आँखाबाट आँसु झरे र उसले पानी पिएर त्यहाँबाट फर्केर गयो। हो, त्यो गाईलाई पिउँदै गरेको पानी नदिएका कारण, त्यो गाईलाई धपाएको कारणले यो जन्ममा उसका सन्तान भएनन् र अघिल्लो जन्ममा गरेका पुण्यका प्रभावले गर्दाखेरि आज शत्रुहरूबाट रहित एउटा राज्यमा राजा भएर बसेका छन्। यिनले पति पत्नी मिलेर यदि श्रावण महिनाको शुक्ल पक्षको एकादशीको व्रत गरे भने अवश्य पनि यी राजाका सन्तान हुन्छन्। तपाईहरूले गएर सुनाइदिनुहोस्। र अर्को कुरो याद गर्नु, त्यो दिन, त्यो पुत्रदा एकादशीको दिन सम्पूर्ण प्रजाहरूले एकादशीको व्रत गरेर आफूले लिएको पुण्य पनि राजालाई अर्पण गर्नुभयो र तपाई सबैको पुण्य राजाले लिनुभयो भने अवश्य पनि राजालाई पुत्र हुन्छन् भनी राजा लोमस ऋषिले बताउनुभयो। नभन्दै त्यहाँबाट ऋषिहरू उठेर जानुभयो। समय व्यतीत हुँदै गयो। श्रावण महिनाको शुक्ल पक्षको एकादशीको दिन आयो, पुत्रदा एकादशी। सम्पूर्ण प्रजाहरू मिलेर पुत्रदा एकादशीको व्रत गर्नुभयो र आफूले लिएको पुण्य पनि राजालाई दिनुभयो। यस पश्चात द्वादशीको दिन पुण्यको फल राजालाई दिए। यस पुण्यको प्रभावले रानीले गर्भधारण गरिन् र प्रसवकाल समाप्त भएपछि उनको घरमा एउटा बडो तेजस्वी पुत्र उत्पन्न भयो। यसैले हे राजन, यस श्रावण शुक्ल एकादशीको नाम पुत्रदा एकादशी रहन गयो। अत सन्तान सुखको इच्छा हासिल गर्नेले यस व्रतलाई अवश्य गर्नुपर्दछ र यसको महात्म्यलाई सुन्नाले मात्रै पनि आफूभित्र रहेका नराम्रा विचारहरू हटेर जान्छन्, सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ र वाजपेय यज्ञ गरेको फल प्राप्त गर्दछ भने यहलोक र परलोक दुईटैलाई उसले सुधार्न सक्छ। दर्शक महानुभावहरू, हो यिनै राजाले व्रत बसेर पुत्र प्राप्ति भएको कारणले गर्दाखेरि यो एकादशीको नाम रह्यो पुत्रदा एकादशी। हजुर, हामीले पनि आफ्ना सन्तानको लागि, आफ्ना परिवारको लागि अवश्य पनि एकादशीको व्रत गर्नुपर्दछ र एकादशीको व्रतका पुण्यका प्रभावले हामीलाई यो लोक र परलोक दुवैमा शान्ति सुख मिल्ने गर्दछ। र यिनै भिडियोका साथसाथै अब आजको बसाइबाट म बिदा हुन्छु। फेरि पनि आगामी दिनमा अन्य चाडपर्व विशेष भिडियो र जानकारीमूलक भिडियोलाई लिएर उपस्थित हुने बाचा गर्दै हजुरबाट म कृष्ण कोइराला बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण।